महान्याधिवक्ता नियुक्तिमा मेरो कार्यकारी विशेष अधिकार छ, कणेल योग्य छन्, सर्वोच्चलाई प्रधानमन्त्री बालेन शाहको जवाफ। प्रधानमन्त्री बालेन शाहलाई भारतको औपचारिक निम्तो। रासपा सभापति रवि लामिछानेको चीन भ्रमणले सरकारलाई कस्तो पार्ला प्रभाव, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जम्मू सल्लाहकार समूहबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कटाक्ष। प्रधानमन्त्रीसँगको समन्वयमा कुनै समस्या छैन, बाइपास गरिएको चर्चा अफवाह मात्र रहेको अर्थमन्त्री डाक्टर वाग्लेको प्रस्तुति। निर्यातमुखी अर्थतन्त्र निर्माणको नेतृत्व गर्न उद्यमीलाई अर्थमन्त्री डाक्टर वाग्लेको आग्रह, लगानी र प्रतिफलको सुरक्षा गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीलाई संसदप्रति जिम्मेवार बनाउन खोजिएको हो, विरोध होइन, नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाको भनाई। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने विपक्षीको माग। संसदलाई प्रभावकारी बनाउन र विधेयक अघि बढाउन सत्ता पक्ष सक्रिय रहेको रासपाकी सचेतक क्रान्ति शिखा धितालको जिकिर। विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने सुनसरी घटनाबारे रासपा सभापति रवि लामिछानेको धारणा। सुनसरी घटनापछि रासपा दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग माग। सुनसरी घटना सिराहामा प्रधानमन्त्रीको राजीनामा माग्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सुनसरी प्रशासनद्वारा महेन्द्र राजमार्ग र इनरुवा बजार क्षेत्रमा पनि कर्फ्यू जारी। सुनसरी घटना निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न एमालेको माग। कप्तानगञ्जको घटनाको निष्पक्ष छानबिन गर्न राप्रपाको माग। सुनसरी घटनापछिको परिस्थितिमा संयमता अपनाउन सरकारको अपिल। चिकित्सकमाथि भएको सांघातिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य सेवा ठप्प। चिकित्सक आन्दोलन आज पनि आकस्मिक बाहेक सबै सेवा बन्द। चिकित्सकलाई मन्त्रालयको आग्रह, बिरामीको ज्यानसँग आन्दोलन नगर्नु। सरकारलाई कांग्रेस सभापति गगन थापाको आग्रह, आन्दोलनरत चिकित्सकको माग तत्काल सम्बोधन गरौं। धौली गंगा बाँध खोलिँदै महाकाली किनारमा सतर्क रहन प्रशासनको आग्रह। लुम्बिनी सरकारबाट कांग्रेस बाहिरियो, 5 मन्त्रीको सामूहिक राजीनामा। कांग्रेस वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन। गगन थापाको घोषणा कार्यान्वयन नहुँदै अस्ताए कांग्रेस वरिष्ठ नेता गोपालमान। नेता श्रेष्ठको निधनले पार्टी र देशकै लागि अपूरणीय क्षति पुगेको गगन थापाको भनाई। मेरा मित्रको निधनको खबरले स्तब्ध भएको छु, नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको भनाई। गोपालमान श्रेष्ठको निष्ठा र समर्पण भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहने कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जिकिर। विपक्षीसँग सभामुख डोलप्रसाद अर्यालको आग्रह, प्रधानमन्त्रीले सीमाबारे दिएको अभिव्यक्तिको विरोध नगर्नुहोस्। संस्थाभन्दा व्यक्ति हावी हुँदा लोकतन्त्र कमजोर बनेको उज्यालो नेपाल पार्टीको ठहर। स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएका छन्, कर्मचारीलाई बस्ने ठाउँ छैन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको टिप्पणी। वैकल्पिक व्यवस्थापनको माग गर्दै सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रदर्शन जारी। लघुवित्त पीडितले थाले आमरण अनसन। प्रस्तावित निर्वाचन आयुक्तलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बोध नारायण श्रेष्ठको भनाई, तपाईँको विदाईमा मेरा लागि 1 मिनेटको भाषण लेखिदिनुहोस्। प्रस्तावित आयुक्तलाई नेकपाका सांसद नरबहादुर विष्टको प्रश्न, निर्वाचन आयोगको भूमिका निष्पक्ष छैन, कसरी सुधार गर्नुहुन्छ? प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिन्छ, प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको जिकिर। निर्वाचन आयोगलाई सरकारको लाचार छाया बनाउन नहुनेमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको जोड। निर्वाचन प्रणालीलाई प्रविधि मैत्री बनाउनुको विकल्प छैन, नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको भनाई। निर्वाचन प्रणाली र सुरक्षा निकायको भूमिकामाथि रासपा सांसद राजीव खत्रीको प्रश्न। निर्वाचन प्रक्रियालाई पेपरलेस बनाउँदै लैजाने प्रस्तावित आयुक्त डाक्टर राजीव सुब्बाको कार्ययोजना। निर्वाचन प्रणालीमा प्रविधि र विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद पूनम कुमारी अग्रवालको माग। निर्वाचन आयोगलाई प्रविधि मैत्री र विश्वसनीय बनाउनु पर्नेमा नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको जोड। निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउनु नै प्रमुख चुनौती रहेको नेकपा एमाले संसदीय दलकी उपनेता पद्म अर्यालको भनाई। निर्वाचन आयुक्तको कार्ययोजना मापन योग्य र नतिजामुखी हुनुपर्ने नेकपा एमालेका नेता डाक्टर प्रेम प्रसाद दंगालको दावी। ससुरालीमै श्रीमतीको हत्या प्रयास गरेको आरोपमा युवक पक्राउ। झापामा बोर्डिङ स्कुलको आवासीय कोठामा शिक्षिकाको शव फेला, श्रीमान सम्पर्कविहीन। पोखराको जुस पसललाई 50,000 जरिवाना। नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या। मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। मानव बेचबिखनको प्रकृति बदलिदो छ, जनचेतनाका लागि कलाकारको भूमिका अपरिहार्य रहेको वरिष्ठ कलाकार हरिवंश आचार्यको भनाई। राजस्व सङ्कलनमा बिग्रिएको लय र चुहावट नियन्त्रण गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्देशन। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प सुनामीको चेतावनी। इरानसँगको वार्ता असफल भए कडा सैन्य कारवाही गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकालाई युद्धको अन्त्य र समय निर्धारण गर्न दिँदैनौ, इरानको दावी। अमेरिका इरान द्वन्द्व, जुलाई यता 200 भन्दा बढी अमेरिकी सैनिक घाइते भएको पेन्टागनको तथ्याङ्क। सिरियामाथिका प्रतिबन्धहरू हटाउन र पुनर्निर्माणमा सहयोग गर्न संयुक्त राष्ट्र संघका महासचिवको आह्वान। इजरायली अवरोधका कारण दक्षिण लेबनानमा सेना परिचालन प्रभावित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। काभा पुरुष भलिबल च्याम्पियनसिप, सबै खेल हार्दै अन्तिम भयो नेपाल। भारतीय क्रिकेट टोलीका सहायक प्रशिक्षक टेन डोसाटेले दिए राजीनामा। फुटबलमा डेब्यू गर्दै टाइगर श्राफ मुम्बई एएफसीको टोलीमा समावेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ के हो पानी र पिउने सही नियम। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 13 गते बुधबार, इस्वी सम्वत 2026 जुलाई 29 तारिक, असार शुक्ल पूर्णिमा एवं आजै पूर्णिमा व्रत तथा विश्व बाघ दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सर्वोच्चलाई प्रधानमन्त्री शाहको जवाफको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महान्याधिवक्ता नियुक्ति गर्ने अधिकार आफूमा निहित रहेको भन्दै सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नुभएको छ। महान्याधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति संविधान सम्बद्ध रहेको उल्लेख गर्दै उहाँले उक्त जवाफ पठाउनु भएको हो। अधिवक्ता माधव कुमार बस्नेतले दायर गरेको रिटको जवाफ दिँदै प्रधानमन्त्रीले महाधिवक्ता छनौट गर्ने विषय आफ्नो कार्यकारी अधिकारभित्र भएको दावी गर्नुभएको हो। रिट निवेदकले डाक्टर कणेलको वास्तविक वकालत अवधि करिब 3 वर्ष मात्र रहेको र उहाँ लामो समय विदेशमा बसेकाले 15 वर्ष निरन्तर वकालत गरेको योग्यता नपुग्ने दावी गर्नुभएको थियो। त्यसको प्रतिवाद गर्दै प्रधानमन्त्रीले भन्नुभएको छ, निरन्तर वकालत भन्नाले भौतिक रूपमा इजलासमा उभिएको समय मात्र नभई अधिवक्ताको प्रमाणपत्र कायम रही कानूनको क्षेत्रमा क्रियाशील रहेको अवस्थालाई बुझिन्छ। प्रधानमन्त्रीले डाक्टर कणेललाई 2060 सालमा अधिवक्ताको प्रमाणपत्र लिएको र 22 वर्षदेखि कानूनको क्षेत्रमा निरन्तर संलग्न रहेको उल्लेख गर्नुभएको हो। विदेशमा उच्च शिक्षा हासिल गर्नु वा अन्तर्राष्ट्रिय मञ्चमा कानूनी अनुभव बटुल्नु योग्यताको थप सबल पक्ष हो। यसले व्यावसायिकता रिक्तता ल्याउँदैन, जवाफमा भनिएको छ। सत्तारूढ दलका नेताहरू विरुद्धका मुद्दामा कणेलले पहिले वकालत गरेका कारण स्वार्थ बाजिने भन्ने दावीलाई प्रधानमन्त्रीले व्यावसायिक तटस्थताको सिद्धान्त विपरीत भएको बताउनु भएको हो। विगतमा कसको मुद्दा हेरियो भन्ने कुराले वर्तमानको संवैधानिक जिम्मेवारीलाई प्रभाव पार्दैन। यदि कुनै मुद्दामा स्वार्थ बाजिने निश्चित अवस्था आएमा सम्बन्धित व्यक्ति प्रक्रियाबाट अलग बस्नु नै पर्याप्त आधार हुन्छ, जवाफमा उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको खुलासा गर्नुभएको हो। मंगलबार नयाँ दिल्लीमा आयोजित विदेश मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जयसवालले सो खुलासा गर्नुभएको हो। पत्रकारहरूले प्रवक्ता जयसवाललाई यसबारे प्रश्न गरेका थिए। जवाफमा उहाँले नेपालका प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको जानकारी दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएपछि सरकारको तर्फबाट कुनै पनि देशमा उच्च स्तरीय भ्रमण भएको छैन। बरु सत्तारूढ दल रासपाका सभापति रवि लामिछाने छिमेकी मुलुक भारतको भ्रमण गरिसक्नु भएको छ। निकट भविष्यमै उहाँ चीन भ्रमणमा जाने तयारी रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भने दुवै छिमेकी मुलुक भारत र चीनको भ्रमण गरिसक्नु भएको छ। यद्यपि प्रधानमन्त्री तहबाट भने अहिलेसम्म विदेश भ्रमण हुन सकेको छैन। प्रधानमन्त्रीको तहबाट विदेश भ्रमण हुन नसकेकै बेलामा सत्तारूढ दलको सभापतिले छिमेकी मुलुकको भ्रमण गर्नुलाई कतिपयले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्रीले भ्रमण नगर्दैमा पार्टी तथा सरकारसँग अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रियोस् भन्ने उद्देश्यले छिमेकी मुलुकसँगको सम्बन्धलाई सन्तुलनमा राख्न सभापति लामिछानेले भ्रमणका लागि अग्रसर भएको बताइएको छ। सभापति लामिछाने चीन भ्रमणमा जाने तयारी भइरहे पनि भ्रमणको मिति भने घोषणा हुन बाँकी छ। कतिपयले रासपा सभापति लामिछानेले ड्यामेज कन्ट्रोलको काम गरिरहेको बताएका छन्। केहीले उनी शक्ति सञ्चय गर्ने विदेश भ्रमणमा निस्कने गरेको तर्क अघि सारेका हुन्। सभापति लामिछानेले जेठ 18 देखि 22 गतेसम्म भारतको भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्री भन्दा अघि सत्तारूढ दलका सभापतिले गर्ने यस्ता भ्रमणले नेपालको अन्तर्राष्ट्रिय साख बढाउँछ कि कूटनीतिक परिपक्वतामा प्रश्न उठाउँछ? तपाईँको स्पष्ट धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री कार्यालय र अन्य मन्त्रालयहरूमा सल्लाहकारको ठूलो समूह राख्ने प्रविधिप्रति कटाक्ष गर्नुभएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा रहेका सल्लाहकारहरूको संख्यालाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको हो। बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले राज्यको ढुकुटीमाथि व्यवहार थपिने गरी अनावश्यक सल्लाहकार नियुक्त गर्ने परिपाटीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार रहेको सन्दर्भ उल्लेख गर्दै आफूले भने केवल एकजना मात्र सल्लाहकार नियुक्त गरेको जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले भन्नुभयो, तपाईँहरूले सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार हुनुहुन्छ, तर मैले केवल एकजना अवैतनिक राजस्व सल्लाहकार मात्र राखेको छु। भनेपछि यो राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँहरूले बुझ्नुभयो होला, उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलाइएका अफवाहको पछि नलाग्न उद्यमीहरूलाई आग्रह गर्नुभएको छ। केही समय यता प्रधानमन्त्री शाहले निजी क्षेत्रसँग गरेको छलफलमा अर्थमन्त्री वाग्ले अनुपस्थित हुनुहुन्छ। निजी क्षेत्रसँगको छलफलमा अर्थ मन्त्रालयको नेतृत्व गरिरहनुभएका डाक्टर वाग्लेलाई प्रधानमन्त्रीले व्यवस्था गरेका समाचारहरू प्रकाशित भएपछि उहाँले मंगलबार अर्थ मन्त्रालयमा उद्यमीसँगको छलफलमा यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले आर्थिक मुद्दामा प्रधानमन्त्रीको तहबाट लामो समय यताकै सबैभन्दा गहिरो चासो र समन्वय भइरहेको स्पष्ट पार्नु भएको हो। उहाँले प्रधानमन्त्री स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा रहेको तथा उद्यमी व्यवसायीले उठाएका विषयमा तत्काल आफू तथा सम्बन्धित मन्त्रीहरूसँग समन्वय र फलोअप गर्ने गरेको बताउनु भएको हो। उहाँले सरकार निजी क्षेत्रको लगानी सुरक्षित गर्न तथा प्रतिफलको सुनिश्चितता दिने कुरामा प्रतिबद्ध रहेको दोहोर्याउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आयातमा आधारित उपयोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व उद्योग क्षेत्रले गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा उद्यमीसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले लामो समयदेखि गुम्दै आएको औद्योगिक अवसरलाई सरकार र निजी क्षेत्रको सहकारीबाट पुनर्स्थापित गर्नुपर्ने बताउनु भएको हो। उहाँले निजी क्षेत्रले गरेको लगानी सुरक्षित प्रतिफल प्राप्त गर्ने र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता भएको र सरकार स्पष्ट रहेको भन्दै उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा उच्च प्राथमिकतामा रहेको बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारका कार्यक्रमहरू तीव्र गतिमा कार्यान्वयन भइरहेको समेत बताउनु भएको हो। उहाँले पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार तथा वित्तीय क्षेत्र सुधार र लगानीको वातावरण सुदृढ गर्ने काम समानान्तर रूपमा अघि बढिरहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमा देखिएका लगानीको अवरोध हटाउने प्रतिबद्धता दोहोर्याउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले आफूहरूले प्रधानमन्त्रीको विरोध नभई उहाँलाई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको स्पष्ट पार्नु भएको छ। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक थापाले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक थापाले सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाफ खोजिरहेकाले संसदमा उक्त विषय उठाइएको बताउनु भएको हो। यस विषयमा सत्ता पक्षका प्रमुख सचेतकहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता सभामुख मार्फत जनाएको समेत उहाँले बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले संसदमा प्रश्न उत्तरकै रूपमा नभए पनि राष्ट्रका नाममा सम्बोधन गर्दा सीमाको विषयलाई समेटेर जनतालाई स्पष्ट पार्न सक्ने सुझाव दिनुभएको हो। नेपाली कांग्रेस सदन अवरोध गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै उहाँले पार्टी सधैँ संविधान र विधिको शासनमा अडिग रहेको बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संसदको आगामी बैठकलाई व्यवस्थित बनाउन सभामुखले आह्वान गर्नुभएको जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति र पछिल्लो समय विदेशमा भएका दुखद घटनाहरूबारे प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्ने माग राख्नु भएको हो। दलहरूले संसदीय नियमावलीमा व्यवस्था भए बमोजिम प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमलाई कार्यान्वयनमा ल्याउनु पर्ने विषयमा समेत जोड दिएका हुन्। साथै सुन्ने विशेष र आकस्मिक समयमा सांसदहरूले उठाएका प्रश्नको मन्त्रीहरूले अनिवार्य जवाफ दिनुपर्ने माग गरिएको छ। संसदमा एक सांसदले उठाएको विषयमा अर्को सांसदले सरकारको बचाउ गर्दै जवाफ दिने विगतको अभ्यासले संसदीय मर्यादामा आँच पुगेको भन्दै यस्तो प्रविधि सुधार्न सुझाव दिइएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले सीमा विवाद सम्बन्धी अभिव्यक्ति, सरकारका प्रतिबद्धता र समसामयिक विषयमा संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। संसदलाई सौहार्दपूर्ण तरिकाले सञ्चालन गर्ने वातावरण बनाउन सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ, उहाँको भनाइ थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति सिका धितालले संसद बैठकलाई प्रभावकारी बनाउन सत्ता पक्ष सक्रिय रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। लामो समयसम्म सदन सञ्चालन हुँदा सांसदहरू आफ्नो कार्यक्षेत्र र मतदातासँग प्रत्यक्ष संवाद गर्नबाट वञ्चित भएको तथा सदनको उपस्थितिमा समेत केही शिथिलता देखिएको 2 हप्ताको विश्राम दिएको उहाँले स्पष्ट पार्नु भएको हो। आगामी बैठकबाट सदनलाई अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सामान्य छलफल भएको धितालले बताउनु भएको हो। सरकारले संसदमा प्रस्तुत गर्नका लागि 166 वटा विधेयकहरूको सूची बुझाएको उल्लेख गर्दै उहाँले यस पटकको संसदले पर्याप्त कार्यभार बिजनेस पाउने जानकारी दिनुभएको हो। सदनमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति र सभामुखको भूमिकालाई लिएर गरिरहेको विरोधका सम्बन्धमा सचेतक धितालले संसदीय अभ्यास सिक्दै र सुधार्दै लैजाने प्रक्रिया भएको बताउनु भएको हो। सदनमा देखिएको असमझदारी अन्त्य गर्न गम्भीर छलफल भइरहेको र आगामी केही दिनभित्रै सहमति जुट्नेमा उहाँले विश्वास व्यक्त गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुनसरी लगायतका पूर्वी जिल्लामा हालै भएको दुःखद तथा संवेदनशील घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गर्न सरकारसँग माग गरेको छ। पार्टीका सभापति रवि लामिछानेद्वारा मंगलबार जारी विज्ञप्तिमा घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरिएको छ। साथै घाइते भएका नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। रासपाले कुनै पनि समस्या वा विवादको समाधान हिंसाबाट सम्भव नभएको उल्लेख गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै पनि गतिविधिबाट टाढा रहन सबै पक्षलाई आग्रह गरेको छ। पार्टीले अफवाह र उत्तेजनाको पछि नलागी संयमता अपनाउन नागरिक, धार्मिक तथा सामाजिक अगुवा र सरकारवाला सबैलाई अपील गरेको छ। विज्ञप्तिमा सरकारले तत्काल शान्ति सुरक्षा कायम गरी नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्नुपर्ने, घटनाको स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउनु पर्ने तथा पीडित पक्षलाई उचित राहत, क्षतिपूर्ति र निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। रासपाले शान्ति, न्याय र सामाजिक सद्भावप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउँदै परिस्थितिलाई सामान्य बनाउन संवाद र सहकार्य मार्फत आवश्यक सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको जनाएको छ। साथै घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न सबै राजनीतिक दल र सम्बद्ध पक्षसँग आग्रह गर्दै पार्टीका स्थानीय समितिलाई पनि शान्ति र सद्भाव कायम गर्न सक्रिय भूमिका खेल्न निर्देशन दिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटनाको विरोधमा सिराहाको गोल बजार नगरपालिका 8 पुरानो चोक चोहर्वामा प्रदर्शन भएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै स्थानीयहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत माग गरेका थिए। सुनसरीमा सरकारले नै युवाको हत्या गरेको आरोप लगाउँदै गोली चलाउने माथि कारवाही गर्नुपर्ने, प्रहरी दमन बन्द गर्नुपर्ने माग राखेका छन्। यसअघि सोमबार पनि सिराहाको कर्जन्ना नगरपालिका बन्दीपुर स्थित पूर्व पश्चिम राजमार्गमा र साँझ करिब 6 बजे गोल बजारको कोल पार्क तथा धनगढीमाई नगरपालिका 8 कसहा चोकमा पनि विरोध प्रदर्शन भएको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक एसपी वासुदेव पाठकका अनुसार आन्दोलनकारीले करिब आधा घण्टा सडक अवरुद्ध गराएका थिए। प्रदर्शनकारीहरूसँगको छलफलपछि सडक सञ्चालनमा आइसकेको प्रहरीले जनाएको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा दुई समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा प्रहरीको गोली लागेर देवानगञ्ज 3 कै 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। सुनसरी घटना, प्रहरीको बल प्रयोग र त्यसपछिका विरोध प्रदर्शनबारे तपाईँको धारणा के छ? राज्यले यस्ता घटना नियन्त्रण गर्न कुन तरिका अपनाउनु पर्थ्यो होला? अनि आफ्ना माग राख्न राजमार्ग अवरुद्ध गर्ने शैलीलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रशासन कार्यालय सुनसरीले सुनसरी जिल्लामा पर्ने महेन्द्र राजमार्ग र इनरुवा बजार क्षेत्रमा पनि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम सुनसरी जिल्लामा पर्ने महेन्द्र राजमार्गको देहायका 4 किल्ला तथा इनरुवा बजार क्षेत्र सिमानाभित्र कसैले आवत जावत गर्न तथा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि सूचित गरिन्छ, आदेशमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सुनसरीको देवानगञ्ज गाउँपालिकामा उत्पन्न तनावग्रस्त परिस्थितिका क्रममा राज्य पक्षबाट भएको अत्याधिक बल प्रयोगका कारण स्थानीय युवा ओम प्रकाश मेहताको गोली लागेर मृत्यु भएको तथा अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका महासचिव शंकर पोखरेलद्वारा मंगलबार जारी प्रेस वक्तव्यमा नागरिकको जीवधनको सुरक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी बोकेको सरकार तथा स्थानीय प्रशासन संवेदनशील विषयमा गैर जिम्मेवार, उदासीन र दिशाहीन देखिएको भन्दै आलोचना गरिएको छ। वक्तव्यमा विवाद समाधानका लागि समयमै संवाद र समन्वयको पहल गर्नुको सट्टा अनावश्यक बल प्रयोग र त्रासको वातावरण सिर्जना गरिएकाले परिस्थिति थप उत्तेजित बनेको उल्लेख गरिएको छ। एमाले घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। सबै घाइते सबै नागरिकको अविलम्ब, प्रभावकारी र पूर्ण निशुल्क उपचारको व्यवस्था गर्न, पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घटनाको निष्पक्ष तथा उच्च स्तरीय छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गर्न सरकारसँग माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हालै भएको हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कडा कारवाही र पीडितलाई राहतको माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनामा एक युवाको मृत्यु भएको र केही व्यक्ति घाइते भएकोमा दुःख व्यक्त गर्नुभएको हो। उहाँले मृतकका परिवारलाई राहत, क्षतिपूर्ति र न्याय दिलाउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। राप्रपाले घटनाको सत्य तथ्य निष्पक्ष, स्वतन्त्र र पारदर्शी रूपमा छानबिन गरी हिंसा भड्काउने, हत्या, आगजनी र सामाजिक सद्भाव बिथोल्ने जो कोहीलाई पनि कानून बमोजिम कडा कारवाही गर्नुपर्ने स्पष्ट पारेको छ। दण्डहीनताको संस्कृतिले यस्ता घटनालाई थप प्रोत्साहन गर्ने भएकाले दोषीलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने अध्यक्ष लिङ्गदेनले उल्लेख गर्नुभएको हो। विशेष गरी तराई मधेस क्षेत्रमा चाडपर्व वा धार्मिक अवसरका बेला बारम्बार तनाव र साम्प्रदायिक विवाद उत्पन्न हुने गरेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। सरकारले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि उत्पन्न परिस्थितिप्रति ध्यानाकर्षण जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एक विज्ञप्ति जारी गर्दै संयमता अपनाउन आग्रह गरेको हो। प्रधानमन्त्री कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालबाट विज्ञप्ति जारी गर्दै सरकारले घाइते हुनेहरूको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले गर्ने प्रबन्ध मिलाएको जानकारी पनि गराइएको छ। उक्त घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आगामी दिनमा यस किसिमका घटना हुन नदिन अवलम्बन गर्नुपर्ने उपायहरूसहित 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरी उक्त समितिले कार्य प्रारम्भ गरिसकेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त घटनाका पीडित पक्षलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र दोषी उप कडा कानूनी कारवाही गर्न नेपाल सरकार प्रतिबद्ध छ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा वा मुठभेडबाट सम्भव हुँदैन भन्नेमा नेपाल सरकार पूर्णतः विश्वास गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै धार्मिक एवं साम्प्रदायिक सहिष्णुतामा खलल पुर्याउने गतिविधिमा संलग्न नहुन, उत्तेजना वा भ्रामक सूचना नफैलाउन पनि सरकारले अपील गरेको छ। नेपाली समाजले सदियौंदेखि अवलम्बन गरेको धार्मिक सहिष्णुता, आपसी एकता र सामाजिक सद्भाव कायम राख्दै यसलाई खलबल्याउने र धार्मिक एवं साम्प्रदायिक सहिष्णुतामा खलल पुर्याउने गतिविधिमा संलग्न नहुन, उत्तेजना वा भ्रामक सूचना नफैलाउन र त्यस्ता भ्रामक सूचनाबाट प्रभावित नभई उच्च संयमता अपनाउन सम्बद्ध पक्षहरूमा नेपाल सरकार हार्दिक अपील गर्दछ, जारी विज्ञप्तिमा उल्लेख गरिएको हो। यस परिस्थितिमा मुलुकमा शान्ति, सुव्यवस्था र सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न सबै राजनीतिक दल, नागरिक समाज, धार्मिक सङ्घ संस्था, आम सञ्चार माध्यम र सम्पूर्ण जनसमुदायमा सरकारले आह्वान गरेको छ। नेपाल चिकित्सक संघले मंगलबार देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गर्यो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमण गरेको विरोधमा संघले देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पारेको हो, जसबाट बिरामीहरू मर्कामा परेका छन्। गत शनिबार नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद रामसहित चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि सांघातिक आक्रमण भएको थियो। आक्रमणबाट डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको संघले बताएको छ। साथै संघले जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताको प्रहरी प्रमुखद्वारा प्रहरी परिचालन गरी संघका केन्द्रीय कार्यकारिणी समितिका सदस्य र संघको नारायणी शाखा अध्यक्ष लगायतका चिकित्सकहरूमाथि गाली गलौज गरी दुर्व्यवहार गरेको आरोप पनि लगाइएको छ। नेपाल चिकित्सक संघले आज पनि देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द कायम राख्ने घोषणा गरेको छ। संघले मंगलबार साँझ आकस्मिक बैठक बसेर आज पनि आन्दोलन जारी राख्ने निर्णय गरेको हो। बैठकपछि संघले जारी गरेको प्रेस विज्ञप्तिमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमण र अस्पतालमा गरिएको तोडफोडका दोषीहरूलाई कानूनी कारवाही गर्नमा सरकारले उदासीनता देखाएको आरोप लगाइएको छ। विज्ञप्तिमा उल्लेखित निर्णय अनुसार आज पनि देशभरका अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने, उपत्यका भित्रका चिकित्सक तथा स्वास्थ्यकर्मी माइतीघरमा भेला भएर प्रदर्शन गर्ने र उपत्यका बाहिरकाले सम्बन्धित जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउने र कार्यस्थलमा प्रदर्शन गर्ने भनिएको छ। चिकित्सकमाथि कुटपिट गर्ने दोषीलाई कारवाही गर्न सरकारले किन ढिलाइ गरिरहेको होला? अनि माग पूरा गराउन देशभरका अस्पताललाई ठप्प पार्ने चिकित्सक संघको यो कदमलाई तपाईँ सही मान्नुहुन्छ कि गलत? तपाईँको स्पष्ट विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिट र दुर्व्यवहारको घटनापछि देशभरका चिकित्सकले आन्दोलन जारी राखिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल तथा ओपीडी सेवा बन्द नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीले मन्त्रालयले अस्पताल बन्द गर्न नभनेको स्पष्ट पार्दै केही स्थानमा सेवा सञ्चालन भइरहेको र स्वास्थ्य सेवा निरन्तर प्रवाह हुनुपर्नेमा जोड दिनुभएको हो। मन्त्रालयले विज्ञप्ति मार्फत अस्पताल तथा स्वास्थ्य सेवा अवरुद्ध नगर्न अपिल गरिसकेको छ। चिकित्सकहरूको आन्दोलनलाई संवाद मार्फत समाधान गर्ने प्रयास भइरहेको अधिकारीले बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आन्दोलनरत चिकित्सक तथा स्वास्थ्यकर्मीका माग तत्काल सम्बोधन गरी स्वास्थ्य सेवा सुचारू गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र तोडफोडको घटनाप्रति ध्यानाकर्षण गराउँदै थापाले नागरिकको जीवन रक्षामा खटिने स्वास्थ्यकर्मीमाथि आफ्नै कार्यस्थलमा हुने दुर्व्यवहार र भौतिक आक्रमण कुनै पनि सभ्य समाजमा स्वीकार्य नहुने उहाँले बताउनु भएको हो। चिकित्सकहरूको आन्दोलनका कारण उपचारको पर्खाइमा रहेका हजारौं बिरामीले शास्ति भोग्नु परेको भन्दै उहाँले यस समस्याको तत्कालीन र दीर्घकालीन समाधान खोज्न ढिलाइ गर्न नहुने बताउनु भएको हो। भारततर्फ रहेको धौलिङ्गा जलविद्युत आयोजनाको बाँध सफाईका लागि खोलिने भएको छ। बाँध खोलेसँगै नदीको जलस्तर बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय बैतडीले नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट प्राप्त पत्रमा आधारमा जारी सार्वजनिक सूचना अनुसार साउन 13 गते बुधबार बिहान 6 बजेदेखि साउन 15 गते शुक्रबार अपराह्न 6 बजेसम्म करिब 36 घण्टा धौलिङ्गा पावर स्टेशनको स्लुइस गेट सफाईका लागि बाँध खोलिनेछ। यस अवधिमा तथा त्यसपछि पनि महाकाली नदीमा पानीको सतह बढ्न सक्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई आवश्यक पूर्व सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले अनुरोध गरेको छ। प्रशासनले नदी किनारमा अनावश्यक आवत जावत नगर्न, नदीमा माछा मार्न, ढुङ्गा बालुवा सङ्कलन गर्न तथा अन्य जोखिमपूर्ण गतिविधि नगर्न समेत सचेत रहन आग्रह गरेको छ। साथै स्थानीय तह, सुरक्षा निकाय तथा सम्बन्धित सरकारवालालाई पनि आवश्यक तयारी र सतर्कता अपनाउन अनुरोध गरिएको छ। लुम्बिनी प्रदेश सरकारबाट नेपाली कांग्रेस बाहिरिएको छ। केन्द्रमा विकसित नयाँ राजनीतिक समीकरण अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कांग्रेस 5 मन्त्रीले सामूहिक रूपमा राजीनामा दिनुभएको हो। नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रसँगै मन्त्रीहरूको सामूहिक राजीनामा बुझाउनु भएको हो। राजीनामा दिने मन्त्रीहरूमा सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमेल्सिना, वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार रहनु भएको छ। केन्द्रीय राजनीतिमा सत्ता समीकरण परिवर्तन भएसँगै लुम्बिनी प्रदेश सरकारमा सहभागी कांग्रेसले सरकारबाट बाहिरिने निर्णय गरेको हो। त्यस अनुसार कांग्रेसका मन्त्रीहरूले सामूहिक रूपमा पदबाट राजीनामा दिनुभएको हो। कांग्रेस सरकारबाट बाहिरिएसँगै अब लुम्बिनी प्रदेशमा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाको संयुक्त सरकार गठनको तयारी अघि बढेको छ। नयाँ मन्त्रीहरूको नियुक्ति, मन्त्रालयको बाँडफाँड तथा सरकार गठनका विषयमा दुवै दलका शीर्ष नेतृत्व बीच छलफल भइरहेको बताइएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन भएको छ। जावलाखेल स्थित हेलियस हस्पिटलमा उपचारको क्रममा मंगलबार 83 वर्षको उमेरमा उहाँको निधन भएको हो। गण्डकी प्रदेशका पूर्व मन्त्री मेखलाल श्रेष्ठले पूर्व उप प्रधानमन्त्री श्रेष्ठको निधनको पुष्टि गर्नुभएको हो। उहाँले श्रेष्ठको शव बुधबार बिहान 8 बजेदेखि 11 बजेसम्म पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने बताउनु भएको हो। तत्पश्चात शव यात्रा सहित पशुपति आर्यघाटमा दाह संस्कारका लागि लगिनेछ, पूर्व मन्त्री मेखलालले फेसबुकमा लेख्नु भएको हो। कांग्रेस सभापति गगन थापाले 7 साउनमा नेता श्रेष्ठलाई पार्टीको वरिष्ठ नेता मनोनित गरिएको घोषणा गर्नुभएको थियो।
नेपाली कांग्रेसका सभापति गगन थापाले गत साता मात्र नेता गोपालमान श्रेष्ठलाई पार्टीको वरिष्ठ नेता बनाउने घोषणा गर्नुभएको थियो। तर सभापति थापाको प्रस्ताव कार्यान्वयन नहुँदै नेता श्रेष्ठको मंगलबार निधन भएको हो। पेटको क्यान्सरपछि उपचाररत श्रेष्ठलाई सभापति थापाले अस्पताल पुगेर भेटेपछि वरिष्ठ नेताका रूपमा घोषणा गर्ने बताउनु भएको थियो। गत साउन 7 गते 44औं बीपी स्मृति तथा जरा अभियान समापन र नयाँ अभियान घोषणा कार्यक्रममा बोल्दै सभापति थापाले केन्द्रीय समितिले अनुमोदन गर्ने गरी श्रेष्ठलाई वरिष्ठ नेता बनाउने घोषणा गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीका नेता एवं पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै उहाँको निधनले पार्टी र देशकै लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। नेता श्रेष्ठको निधनको खबरले आफू अत्यन्तै स्तब्ध र मर्माहित भएको उल्लेख गर्दै सभापति थापाले उहाँलाई एक आदरणीय अभिभावक र निष्ठावान नेताको रूपमा स्मरण गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सभापति थापाले लेख्नु भएको छ, नेपालको लोकतान्त्रिक आन्दोलन पार्टी संगठन निर्माण र लोकतन्त्रको रक्षाका निम्ति उहाँको अविचलित भूमिका सधैँ प्रेरणादायी रहनेछ। सभापति थापाले स्याङ्जाबाट राजनीतिक यात्रा सुरु गरी पार्टीको कार्यवाहक सभापति, उप प्रधानमन्त्री, शिक्षा मन्त्री तथा केन्द्रीय सदस्यका रूपमा श्रेष्ठले पुर्याएको योगदान अविस्मरणीय रहेको बताउनु भएको थियो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीका कांग्रेसका नेता गोपाल मान श्रेष्ठको निधनको खबरले स्तब्ध भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली कांग्रेसका नेता, पूर्व उप प्रधानमन्त्री एवं मेरा मित्र गोपाल मान श्रेष्ठजीको निधनको खबरले स्तब्ध भएको छु। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। नेपालको लोकतान्त्रिक आन्दोलनमा श्रेष्ठले निभाएको अग्रणी भूमिका सधैँ स्मरणीय रहनेछ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा निधन भएको छ। श्रेष्ठको असामयिक निधनको खबरले आफू अत्यन्त दुखी र मर्माहत भएको नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बताउनु भएको हो। स्वर्गीय श्रेष्ठ नेपाली लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा भएको उल्लेख गर्दै आङदेम्बेले उहाँको योगदानको स्मरण गर्नुभएको हो। 2017 साल र विद्यार्थी जीवनदेखि नै प्रजातन्त्र तथा लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्ष गरेका श्रेष्ठले 2036 सालको जनमत संग्रह, 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलन तथा 2062-63 को जनआन्दोलनमा अग्रपंक्तिमा रहेर ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको थियो। लोकतन्त्रको स्थापना, शान्ति प्रक्रियाको सफलताका साथै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न उहाँले पुर्याएको योगदान सदैव स्मरणीय रहने आङदेम्बेको भनाइ छ। उहाँले सरलता, निष्ठा, त्याग र समर्पण भाव भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत रहने आङदेम्बेले उल्लेख गर्नुभएको हो। दुःखद घडीमा स्वर्गीय गोपालमान श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आङदेम्बेले शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे दिएको अभिव्यक्तिलाई लिएर संसदमा जारी विरोध रोक्न प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा विपक्षी दलका प्रमुख सचेतकहरूसँग भएको छलफलमा अर्यालले उक्त विषय उठाउन छाड्न आग्रह गर्नुभएको हो। यति लामो समयसम्म एउटै विषय उठाएर संसदमा विरोध गरिदिनु भएन, अर्यालले भन्नुभएको थियो। संसदलाई मर्यादित बनाउन भूमिका खेल्नुहोस्। सभामुखको भनाइप्रति विपक्षीले प्रतिवाद गरे। आफूहरूका कारण नभई प्रधानमन्त्री, मन्त्री र सत्तारूढ राजसभाका सांसदहरूका कारण संसद मर्यादित बन्न नसकेको जवाफ उनीहरूले फर्काएका हुन्। बैठकमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सभामुख अर्यालले सीमाबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पुरानो भइसकेकाले विरोध नगर्न भन्नुभएको बताइएको छ। प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ भन्ने आफ्नो अभिव्यक्ति संसदमा आएर फिर्ता लिए आफूहरूले विरोध गर्न छाड्ने जवाफ दिएको उहाँले भन्नुभएको हो। हाम्रो कारणले उब्जिएको समस्या होइन, यो प्रधानमन्त्रीका कारण उब्जिएको समस्या हो। उहाँले नेपालले भारतको जमिन मिचेको भन्ने अभिव्यक्ति संसदमा आएर फिर्ता लिने बित्तिकै हामी विरोध गर्दैनौँ भन्यो दुलालले भन्नुभएको हो। गत जेठ 17 गते प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको दावी गर्नुभएको थियो। विपक्षीले उठाएका प्रश्नको जवाफ दिन र सरकारले गरेका कामबारे जानकारी गराउन पनि प्रधानमन्त्री संसदमा आउनै पर्ने अडान विपक्षी दलहरूको रहेको हो। रासपाले विपक्षीलाई पेलेर जबरजस्ती पारित गरिएको संसद नियमावलीमा हरेक महिनाको पहिलो साता प्रधानमन्त्री संसदसँगको प्रश्न उत्तरमा सहभागी हुनुपर्ने व्यवस्था किन कार्यान्वयन भइरहेको छैन भन्दै विपक्षीले सभामुख अर्याललाई प्रश्न गरेका थिए। हामीले छलफल गरेर सहमतिमै पारित गर्यौं भन्दा भन्दै तपाईहरूले जबरजस्ती पारित गरेको नियमावलीमा स्पष्टसँग हरेक महिनाको पहिलो साता प्रधानमन्त्री संसदमा प्रश्न उत्तरमा सहभागी हुने भन्ने व्यवस्था छ। यो किन कार्यान्वयन भइरहेको छैन? कार्यान्वयन नगर्न र देखाउन मात्र त्यो व्यवस्था राखिएको हो भने त्यो पनि भन्नुहोस्, दुलालले सभामुख अर्याललाई भन्नुभएको थियो। अरू विपक्षी दलका प्रमुख सचेतकहरूले पनि सभामुखको भनाइको प्रतिवाद गर्दै प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति जवाबदेही र उत्तरदायी हुनै पर्ने बताएका हुन्।
उज्यालो नेपाल पार्टीले वर्तमान सरकार सस्तो प्रचारमुखी काममा मात्र केन्द्रित भएको निष्कर्ष निकालेको छ। काठमाडौँको उज्यालो घरमा साउन 9 देखि 11 गतेसम्म बसेको पार्टीको केन्द्रीय समिति बैठकले समसामयिक राजनीतिक, आर्थिक तथा राजनीतिक प्रस्ताव पारित गर्दै सरकारको कार्यशैलीप्रति गम्भीर चिन्ता व्यक्त गरेको हो। देशलाई अब नयाँ आर्थिक मार्ग र सुशासन आवश्यक रहेको निष्कर्ष निकाल्दै पार्टीले आफूलाई वैकल्पिक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने संकल्प गरेको छ। पार्टीले देश विकासको प्रमुख अभियानका रूपमा हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई अघि बढाउने निर्णय गरेको छ। नेपाल समस्याले घेरिएको नभई सम्भावनाले भरिएको देश भएको पार्टीको दस्तावेजमा उल्लेख गरिएको छ। जल, जमिन, जंगल र युवा शक्तिको उपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा पार्टीले जोड दिएको छ। देश अब केवल राजनीतिक परिवर्तनको चरणमा मात्र नरहेको र आर्थिक रूपान्तरणको नयाँ यात्रामा अघि बढ्नुपर्ने पार्टीको ठहर छ। सरकारको कार्यशैलीको समीक्षा गर्दै पार्टीले संस्थागत निर्णय प्रक्रिया भन्दा व्यक्ति केन्द्रित शैली हावी भएको बताएको छ। लोकतन्त्रमा संस्था बलियो हुनुपर्छ, पार्टीले पारित गरेको प्रस्तावमा भनिएको छ। कानूनको प्रयोग पहुँच र शक्तिका आधारमा नभई समानताका आधारमा हुनुपर्छ। यस्तै परराष्ट्र सम्बन्ध सञ्चालनमा सरकारले अपरिपक्वता देखाएको र कूटनीतिमा आत्मकेन्द्रित सोचले देशलाई एक्ल्याउने जोखिम बढेको निष्कर्ष बैठकले निकालेको छ। कृषि र किसानका सवालमा सरकार गम्भीर नभएको भन्दै उज्यालो नेपाल पार्टीले समयमै गुणस्तरीय मल र बिउ उपलब्ध गराउनुको साथै कृषि उपजको समर्थन मूल्य तोक्न माग गरेको छ। यस्तै सहकारी लघुवित्त र मिटर ब्याज पीडितको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। साना सहकारी पीडितलाई राज्यको ढुकुटीबाट रकम बाँड्नु आर्थिक अनुशासनहीनता हो, प्रस्तावमा भनिएको छ। काठमाडौँमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमलाई पार्टीले अमानवीय भनेको छ। पूर्व तयारी बिना डोजर चलाउँदा बालबालिकाको शिक्षा र वृद्ध वृद्धाको स्वास्थ्यमा गम्भीर असर परेको पार्टीको भनाइ छ। सुकुम्बासीलाई 25,000 रुपियाँ दिएर गाउँ फर्काउने सरकारी योजना अव्यवहारिक रहेको भन्दै उनीहरूको दीर्घकालीन र नियोजित व्यवस्थापन गर्न माग गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मन्त्रीहरूको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएको आरोप लगाउनु भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा उहाँले हाल केही मन्त्रीहरूले 5 देखि 7 जनासम्म तलब सहितका स्वकीय तथा दर्जनौं तलबविहीन स्वकीय राखेको आरोप लगाउनु भएको हो। मन्त्रीको स्वकीय सचिव र सल्लाहकारले मन्त्रालयका कर्मचारीका लागि बस्ने ठाउँ अभाव भइरहेको गुनासो आएको उहाँले बताउनु भएको हो। सरकारले मन्त्रालयको संख्या घटाएर सरकारी खर्च कटौती गर्ने उद्देश्य राखे पनि स्वकीय र सल्लाहकारको संख्या बढाएर उल्टै खर्च बढाएको बताउनु भएको हो। स्वकीय र सल्लाहकारको हस्तक्षेपले कर्मचारी तन्त्रको मनोबल समेत कमजोर हुँदै जाने भएकोले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। स्वकीय सचिव र सल्लाहकारको बढ्दो संख्या सुशासन, सरकारी खर्च नियन्त्रण र प्रशासनिक कार्य सम्पादनका लागि चुनौती बनेको उहाँले बताउनु भएको हो। घिसिङले आफू मन्त्री हुँदा 3वटा मन्त्रालय सम्हाल्दा तलब सहित एकजना मात्र स्वकीय सचिव र बिना पारिश्रमिक एकजना सल्लाहकार राखेको उल्लेख गर्नुभएको थियो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले वैकल्पिक व्यवस्थापनको माग गर्दै मंगलबार पनि आन्दोलन जारी राखेका थिए। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीवास लगाएको तथा होल्डिङ सेन्टरबाट समेत लखेट्ने काम गरेको भन्दै उनीहरूले मंगलबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान नगरिकन हुकुमबासी र सुकुम्बासी सबैलाई एउटै डालोमा हाल्ने काम गरेको उनीहरूको गुनासो छ। सरकारले आफूहरूको वैकल्पिक व्यवस्थापन तथा जग्गाको स्वामित्वको सुनिश्चितता नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूको चेतावनी छ। सरकारले गत वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो। 15 दिनभित्र वैकल्पिक व्यवस्थापन गर्ने भने पनि सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गर्न सकेको छैन। सत्तारूढ दल रासपाको चुनावी बाचा विपरीत देशका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लखेट्ने कार्य भएको भन्दै आन्दोलन भइरहेको छ। लघुवित्त पीडितले काठमाडौँको माइतीघरमा सामूहिक आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै उनीहरू मंगलबारदेखि अनसनमा बसेका हुन्। लघुवित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग छ। लघुवित्त पीडित मणिराम गेवालीले नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत लघुवित्त संस्थाहरूले सर्वसाधारणलाई शोषण गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेको बताउनु भएको हो। उहाँले यसअघि लघुवित्त तथा वित्तीय संस्था पीडितहरूसँग वार्ता गरी सरकारले तयार पारेको प्रतिवेदन कार्यान्वयन नभएको बताउनु भएको हो। सर्वोच्च अदालतले प्रतिवेदन कार्यान्वयन गर्न सरकारको नाममा आदेश जारी गरिसकेको भए पनि उक्त प्रतिवेदन कार्यान्वयन नभएको उहाँको भनाइ छ। उहाँले विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित आर्थिक तथा वित्तीय प्रणाली लागू गर्नुपर्ने र वित्तीय तथा सहकारी पीडितलाई ब्याज रहित ऋण उपलब्ध गराउनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं संसदीय सुनवाई समितिका सभापति बोध नारायण श्रेष्ठले प्रस्तावित आयुक्त राजीव सुब्बालाई उहाँको भावी कार्यक्षमता र निष्ठाप्रति लक्षित गर्दै प्रतीकात्मक प्रश्न गर्नुभएको छ। संसदीय सुनवाई समितिमा मंगलबार प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाको सुनवाईका क्रममा उहाँले भावी कार्यक्षमता र निष्ठाप्रति लक्षित गर्दै प्रतीकात्मक प्रश्न गर्नुभएको हो। श्रेष्ठले डाक्टर सुब्बालाई सोध्नुभयो, हजुरको विदाईको दिन म सांसद नरहे पनि मलाई बोलाउनुहोला, त्यो दिन मैले तपाईँको कार्यकाल र व्यक्तिगतका बारेमा कस्तो भाषण गर्छु होला भन्ने केही अनुमान गर्नुभएको छ। सभापति श्रेष्ठले डाक्टर सुब्बाको कार्यकाल पछिको अवकाशको दिनलाई परिकल्पना गर्दै उहाँको कार्य सम्पादन कस्तो रहला भन्ने जिज्ञासा राख्नु भएको हो। प्रस्तावित आयुक्त सुब्बालाई आफ्नो विदाईका लागि 1 मिनेटको भाषण कस्तो हुन्छ भनेर ड्राफ्ट गरिदिन सक्नुहुन्छ भन्दै सभापति श्रेष्ठले सोध्नु भएको थियो। सभापति श्रेष्ठले डाक्टर सुब्बाको अवकाश पछिको विदाई समारोहमा आफूले गर्ने भाषणको विषयलाई लिएर सोधेको यो प्रश्नले प्रस्तावित आयुक्तको भावी कार्ययोजना र त्यसको प्रभावकारिताप्रति समितिलाई चासो दर्शाउँछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद नरबहादुर विष्टले निर्वाचन आयोग सरकारको प्रभावबाट पूर्ण रूपमा मुक्त हुन नसकेको अनुभूति हुने गरेको बताउनु भएको छ। संसदीय सुनवाई समिति संयुक्तमा प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको सुनवाईको क्रममा उहाँले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउनु भएको हो। सांसद विष्टले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनसँग सम्बन्धित निर्णयलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै तत्कालीन सत्ताको प्रभावमा परेर आयोगले निर्णय गरेको आरोप लगाउनु भएको हो। उहाँले नियमित महाधिवेशनबाट आएको नेतृत्वलाई बाइपास गरेर गरिएको विशेष महाधिवेशनलाई मान्यता दिएको बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनको विरुद्ध परेको उजुरीलाई आयोगले अस्वीकार गर्दै विशेष महाधिवेशनलाई नै मान्यता दिएको उहाँको आरोप छ। उक्त विषय सर्वोच्च अदालत पुगे पनि अदालतले पनि आयोगकै निर्णय सदर गरेको उल्लेख गर्दै उहाँले नेपालका संस्थाहरूले सत्ताको दबावमा परेर काम गरेको आरोप लगाउनु भएको हो। अदालत र निर्वाचन आयोग दुवै स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न सक्षम हुनुपर्ने उल्लेख गर्दै गलत निर्णय गर्ने निकाय वा पदाधिकारीलाई तत्काल कारवाही गर्न सक्ने संयन्त्र आवश्यक रहेको बताउनु भएको थियो। प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी प्रदेशसभाको निर्वाचनमा मत अधिकार सुनिश्चित गर्न सकिने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समिति संयुक्तमा भएको सुनवाईका क्रममा उहाँले संसदले आवश्यक कानून र सरकारले ई भोटिङ प्रणालीको निर्णय गरेमा प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्ने व्यवस्था आयोगले गर्ने बताउनु भएको हो। वर्तमान कानूनले विदेशमा रहेका मतदातालाई मतदानको व्यवस्था नगरेकाले निर्वाचन व्यवस्थापन ऐन मार्फत आवश्यक कानुनी आधार तयार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। उहाँले विदेशमा रहेका नेपालीसँग स्वदेशभित्रै आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदातालाई पनि मतदानको सुविधा उपलब्ध गराउने विषयलाई कानुनमै स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले विदेशमा मतदान कार्यान्वयनका क्रममा विशेष गरी खाडी मुलुकहरूमा समस्या देखिन सक्ने पनि उल्लेख गर्नुभएको हो। दूतावास मार्फत मतदान गराउने विषयमा सम्बन्धित देशको स्वीकृति चुनौती हुन सक्ने उहाँको भनाइ थियो। यस्तो अवस्थामा ई भोटिङ प्रभावकारी विकल्प बन्न सक्ने उहाँले बताउनु भएको हो। त्यसका लागि नयाँ कानुन, आधुनिक प्रविधि र दक्ष जनशक्ति आवश्यक पर्ने उहाँले बताउनु भएको हो। वर्तमान कानुन र प्रविधिको आधारमा भने विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिन नसकिने उहाँको भनाइ थियो। सुनवाईका क्रममा वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन सकिने 5 सम्भावित मोडेल समेत प्रस्ताव गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले निर्वाचन आयोगलाई सरकारको लाचार छाया बनाउन नहुने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेको सुनवाईका क्रममा आफ्नो धारणा राख्दै नेता केसीले यस्तो बताउनु भएको हो। उहाँले आयोगलाई एक निष्पक्ष र स्वायत्त संवैधानिक निकायका रूपमा विकास गर्नुपर्ने जोड दिनुभएको हो। सांसद केसीले लोकतन्त्रको सुदृढीकरणका लागि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्तै निर्वाचन आयोगको भूमिका पनि निर्णायक हुने उल्लेख गर्नुभएको हो। उहाँले निर्वाचन आयोगलाई लोकतन्त्र जोगाउने छैटौं अङ्ग सिक्स्थ अर्गानको रूपमा परिभाषित गर्दै आयोगले गर्ने स्वतन्त्र निर्णयले मात्र जनमतको वास्तविक प्रतिनिधित्व हुने बताउनु भएको हो। उहाँले छिमेकी मुलुक भारतका पूर्व प्रमुख निर्वाचन आयुक्त टीएन शेषनको उदाहरण दिँदै नेपालका आयुक्तहरूमा पनि यस्तै साहसिक कार्यक्षमता हुनुपर्ने बताउनु भएको हो। संवैधानिक निकायहरूमा हुने राजनीतिक नियुक्तिको प्रतिक्रियाप्रति असन्तुष्ट जनाउँदै केसीले नेपालमा भागबण्डाका आधारमा नियुक्त हुने गरेको टिप्पणी गर्नुभएको हो।
नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। रोल संसदीय सुनवाई समितिको मंगलबारको बैठकमा प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाको सुनवाईका क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसद ढुङ्गानाले डाक्टर सुब्बाद्वारा प्रस्तुत कार्ययोजना र प्रस्तुतिको प्रशंसा गर्दै आधुनिक युगमा पुरानो शैलीबाट राज्य सञ्चालन र लोकतन्त्रको रक्षा सम्भव नभएको बताउनु भएको हो। उहाँले आगामी स्थानीय, प्रदेश तथा संघीय निर्वाचनलाई लक्षित गरी प्रविधिको उच्चतम प्रयोग हुनुपर्नेमा उल्लेख गर्नुभएको हो। देशमा विद्यमान गरिबी र अशिक्षाका बावजुद पनि प्रविधि अंगीकार गर्न कठिन नहुने तर्क गर्दै उहाँले प्रविधिका बारेमा जनमानसमा रहेका भ्रमहरू चिर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले निर्वाचनका समयमा सुरक्षा निकायले सत्ता पक्षको पोषण गर्ने गरेको गम्भीर आरोप लगाउनु भएको छ। मंगलबार संघीय संसदको संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरु प्रसाद वाग्लेको सुनवाईका क्रममा बोल्दै सांसद खत्रीले निर्वाचन आयोगको कार्यक्षमता, सुरक्षा, तटस्थता र निर्वाचन सुधारका विविध पक्षमा प्रश्न उठाउनु भएको हो। निर्वाचनका समयमा अग्रपंक्तिमा खटिने सुरक्षा निकायहरू जहिले पनि सत्ता पक्षको छायामा रहने गरेको सांसद खत्रीले उल्लेख गर्नुभएको हो। उहाँले निर्वाचनका बेला सुरक्षा निकायलाई पूर्ण रूपमा आयोगको मातहतमा ल्याउन नसक्नुको कारणबारे प्रस्तावित आयुक्तसँग जिज्ञासा राख्नु भएको थियो। प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाले निर्वाचन प्रणालीलाई प्रविधि मैत्री बनाउँदै निर्वाचन प्रणालीलाई पेपरलेस बनाउँदै लैजाने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समिति संयुक्तमा भएको सुनवाईका क्रममा उहाँले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै समय सापेक्ष निर्वाचन गर्न प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। Electronic voting machine, internet voting, portal voting र नोटाको व्यवस्था गर्नका लागि कानूनी सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन पनि कानून संशोधन पर्याप्त हुने दावी गर्नुभएको हो। उहाँले प्रत्येक निर्वाचनमा करिब 1500 करोडदेखि 1700 करोड खर्च हुने उल्लेख गर्दै डिजिटल मतदान प्रणालीमा प्रारम्भिक लगानी बढी भए पनि दुई निर्वाचन चक्रभित्र लागत उठ्ने दावी उहाँले गर्नुभएको हो। डाक्टर सुब्बाले निर्वाचन सुरक्षा, साइबर सुरक्षा, भ्रामक सूचना नियन्त्रण, मतदाता शिक्षा, युवा सहभागिता, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक मैत्री मतदान केन्द्र विकासलाई पनि आफ्नो कार्ययोजनामा प्राथमिकतामा राखेको जानकारी दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद पूनम कुमारी अग्रवालले मुलुकको निर्वाचन प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाको सुनवाईका क्रममा बोल्दै उहाँले निर्वाचनमा प्रविधिको प्रयोग, यसको सुरक्षा र समावेशिताका विषयमा धारणा राख्नु भएको हो। सांसद अग्रवालले आधुनिक युगमा प्रविधि भित्र्याउनु अपरिहार्य भए पनि यसको सुरक्षा र दीर्घकालीन कार्यान्वयनको पक्षमा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले निर्वाचन आयोगलाई आधुनिकीकरण गर्दै प्रविधि मैत्री र विश्वसनीय बनाउनु पर्नेमा जोड दिनुभएको छ। मंगलबार संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाको सुनवाईका क्रममा सांसद पुनले यस्तो बताउनु भएको हो। सांसद पुनले प्रस्तावित आयुक्त सुब्बाको 25 वर्षको कार्य अनुभव, सूचना प्रविधि IT क्षेत्रको विज्ञता र संयुक्त राष्ट्र संघीय मिसनमा गरेको कार्य सम्पादनको प्रशंसा गर्दै उहाँको अवधारणा पत्र र प्रस्तुति प्रभावकारी रहेको बताउनु भएको हो। पुनले निर्वाचनमा भित्रिएको नयाँ प्रविधि र यसले निम्त्याउन सक्ने चुनौतीबारे चिन्ता व्यक्त गर्नुभएको थियो। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउनु नै निर्वाचन आयोगको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मंगलबार संघीय संसदको संसदीय सुनवाई समितिमा प्रस्तावित निर्वाचन आयुक्त गुरु प्रसाद वाग्लेको सुनवाईका क्रममा आफ्नो धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। प्रस्तावित आयुक्त वाग्लेको कार्ययोजना र अवधारणा पत्रमाथि टिप्पणी गर्दै उपनेता अर्यालले उहाँको कानून पृष्ठभूमि र विगतमा निर्वाचन अधिकृतका रूपमा सँगालेको अनुभव सकारात्मक पक्ष भए पनि कार्ययोजनामा नयाँ विषयहरूको कार्यान्वयनको ठोस आधार र पहिचान स्पष्ट नभएको उल्लेख गर्नुभएको हो। छलफलका क्रममा अर्यालले निर्वाचनका बेला आयोग, सुरक्षा निकाय र मतदान केन्द्रमा खटिने कर्मचारीहरूबीच प्रभावकारी समन्वय नहुँदा सुरक्षा चुनौती थपिने गरेको बताउनु भएको हो। विशेष गरी संवेदनशील क्षेत्रहरूमा आपसी समन्वयको अभावले बेवारिसे स्थिति सिर्जना हुने गरेको उहाँको भनाइ थियो। नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता डाक्टर प्रेमप्रसाद दंगालले संवैधानिक निकायका पदाधिकारीहरूले प्रस्तुत गर्ने कार्ययोजनामा मापन योग्य र नतिजामुखी हुनुपर्ने बताउनु भएको छ। प्रस्तावित निर्वाचन आयुक्त गुरु प्रसाद वाग्लेको संसदीय सुनवाईका क्रममा मंगलबार आफ्नो धारणा राख्दै नेता दंगालले यस्तो बताउनु भएको हो। प्रस्तावित पदाधिकारीले प्रस्तुत गर्ने अवधारणा र कार्ययोजना वस्तुनिष्ठ हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले संवैधानिक निकायका प्रतिवेदनहरू उप संसदीय समितिमा छलफल र समीक्षा हुने प्रक्रिया सुरु भइसकेकाले पदाधिकारीहरूको कार्य सम्पादन मूल्याङ्कन सोही आधारमा गरिने स्पष्ट पार्नु भएको हो। डाक्टर दंगालले सूचना प्रविधिको विकाससँगै निर्वाचन प्रणालीमा देखिएका नवीन चुनौतीहरूप्रति चासो व्यक्त गर्नुभएको थियो।
सर्लाहीको बागमती नगरपालिकामा श्रीमतीको हत्या प्रयास गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकौल गाउँपालिका 1 सेखौना निवासी 21 वर्षीय बसन्ता बैठा धोबी रहेका छन्। उनले सोमबार राति करिब 8 बजे बागमती नगरपालिका 5 टेकानी स्थित ससुरालीमा आफ्नी 18 वर्षीय श्रीमती चिन्ता देवीमाथि कुटपिट गरी साडीको पासो लगाएर ज्यान मार्ने प्रयास गरेको आरोप रहेको प्रहरीले जनाएको छ। घटनाका क्रममा बहिनी नाता पर्ने 10 वर्षीय कुसुम कुमारीले उक्त दृश्य देखेपछि तत्काल परिवारका सदस्यलाई खबर गरेकी थिइन्। त्यसपछि आफन्तले समयमै पासो फुकालेर चिन्ता देवीको उद्धार गरेका थिए। मेची नगर नगरपालिका 6 काँकडभिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवनमा एक शिक्षिकाको शव फेला परेको छ। सर्लाही लालबन्दी 2 की 29 वर्षीय कविता कुमारी ढुङ्गाना मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उहाँ आफ्ना श्रीमान 30 वर्षीय रतन गुप्तासँग विद्यालय परिसरभित्रै रहेको आवासीय कोठामा बस्दै आउनु भएको थियो। गुप्ता पर्साको वीरगञ्ज 16 निवासी हुन् भने श्रीमान श्रीमती दुवैजना गत वैशाखदेखि सोही विद्यालयमा अध्यापन गराइरहेका थिए। जुस सेवनपछि सर्वसाधारण बिरामी परेपछि पोखरा महानगरपालिका 6 बैदाम स्थित फ्रेस जुस पसललाई जिल्ला प्रशासन कार्यालय कास्कीले 50,000 जरिवाना गरेको छ। उक्त पसलमा जुस सेवनपछि 4 जना बिरामी परेको गुनासोपछि प्रशासनले अनुगमन गरेको थियो। अनुगमनका क्रममा जुस पसलमा सरसफाई नगरिएको, प्रयोग गर्न नमिल्ने स्याउ, केरा लगायतका फलफूल फेला परेको र व्यवसाय सञ्चालन सम्बन्धी कुनै पनि कागजात नभएको पाइएपछि जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले बताउनु भएको हो। अनुगमनका क्रममा भेटिएको प्रयोग गर्न नमिल्ने झण्डै 12 किलो फलफूल नष्ट गरिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या रहेको बताइएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रममा ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नहकुल पोखरेलले कार्यपत्र प्रस्तुत गर्दै उक्त जानकारी दिनुभएको हो। प्रस्तुत कार्यपत्र अनुसार नेपालमा आन्तरिक रूपमा मनोरञ्जन क्षेत्र, डान्स बार, दोहोरी, मसाज, स्पा र होटेलमा हुने यौनजन्य शोषण र श्रम शोषण प्रमुख समस्याका रूपमा रहेको बताउनु भएको हो। गत आर्थिक वर्ष 2082-83 मा ब्युरोमा दर्ता भएका 20वटा आन्तरिक बेचबिखनका मुद्दामा 21 जना पीडित मध्ये 19 जना बालबालिका रहेका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मानव बेचबिखनको बदलिदो र आधुनिक स्वरूपलाई सम्बोधन गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले उक्त जानकारी दिनुभएको हो। महानिरीक्षक कार्कीले पछिल्लो समय मानव बेचबिखन परम्परागत स्वरूपबाट रूपान्तरित भई डिजिटल प्लेटफर्म मार्फत हुने साइबर स्लेभरी र फ्रेन्च क्रिमिनालिटीका रूपमा देखा परेको बताउनु भएको हो। उहाँले आकर्षक रोजगारीको प्रलोभनमा पारी विदेश पुर्याउने र त्यहाँ बन्धक बनाई अनलाइन ठगी तथा साइबर अपराधमा संलग्न गराउने नयाँ प्रविधि बढ्दो क्रममा रहेकोमा चिन्ता व्यक्त गर्नुभएको थियो। वरिष्ठ कलाकार हरिवंश आचार्यले मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको भन्दै यसका विरुद्ध व्यापक जनचेतना जगाउनु पर्नेमा जोड दिनुभएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मानव बेचबिखनको स्वरूप बदलिएको भन्दै यसका विरुद्ध व्यापक जनचेतना र राजनीतिक सुशासनको आवश्यक रहेको बताउनु भएको छ। आचार्यले विगतमा लामो समयदेखि आफूहरू कलाकारका माध्यमबाट मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय रहेको बताउनु भएको हो। मुलुकको राजनीतिक अस्थिरता र बेरोजगारीका कारण युवाहरूमा विदेशिने मोह बढ्नु र त्यसैको फाइदा उठाउँदै तस्करहरूले सपना बाँड्नु दुखद भएको उहाँको ठम्याइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व सङ्कलनमा बिग्रिएको लय र चुहावट नियन्त्रण गर्न निर्देशन दिनुभएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक अवधिको राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। यस वर्षको राजस्व सङ्कलनका लागि लक्ष्य, समय अवधि र उद्देश्य स्पष्ट रहेको भन्दै उहाँले भन्सार र राजस्व प्रशासनका अधिकारीलाई अर्जुन दृष्टि लगाएर काम गर्न निर्देशन दिनुभएको हो। नयाँ आर्थिक वर्षको राजस्व सङ्कलन लक्ष्यलाई मिसन मोडमा अघि बढाउन पनि उहाँले निर्देशन दिनुभएको हो। नेपालमा कर सङ्कलनको विगतको तथ्याङ्क हेर्दा राजस्व सङ्कलनमा बिग्रिएको लय र चुहावटको गुनासो अत्याधिक पाइएको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, अब यो सही हुँदैन। राजस्व सङ्कलनको लक्ष्य, डेडलाइन र उद्देश्यमा यहाँहरू स्पष्ट हुनुहुन्छ। उहाँले अर्जुन दृष्टि लगाएर अघि बढ्न आग्रह गर्दै करदातालाई कर लगाएर नभई उत्साहित गरेर कर सङ्कलन गर्न समेत भन्नुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको दक्षिणी क्षेत्रमा मंगलबार 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि जापान मेटेरोलोजिकल एजेन्सीले आरियाके सागर र यात्सुरो सागर आसपासका तटीय क्षेत्रमा सुनामीको चेतावनी दिएको छ। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार स्थानीय समयअनुसार अपराह्न 4:30 बजे जापानको कामामोतो प्रिफेक्चर स्थित क्युसु टापुमा भूकम्प गएको हो। यसको केन्द्रबिन्दु जमिनको सतहबाट करिब 10 किलोमिटर 6 माइल गहिराईमा रहेको जनाइएको छ। जापानी सार्वजनिक प्रसारक एनएचके का अनुसार भूकम्पको कम्पन करिब 1 मिनटसम्म महसुस गरिएको थियो। प्रसारण गरिएका दृश्यहरूमा केही स्थानमा धुवाँ र आगो देखिएको उल्लेख गरिएको छ। भूकम्पपछि माकिती स्थित कुमामोतो विमानस्थलले सुरक्षा सतर्कताका रूपमा सबै उडान अस्थायी रूपमा स्थगित गरेको छ। न्युक्लियर रेगुलेसन अथोरिटीले आपतकालीन जानकारी गराउँदै इकाता गेनकाई र सासुमोसन्दाई क्षेत्रका आणविक केन्द्रहरूमा हालसम्म कुनै असमानता नदेखिएको जनाइएको छ। एनएचके का अनुसार भूकम्पपछि हजारौं घरमा विद्युत आपूर्ति अवरुद्ध भएको हो। अधिकारीहरूले सर्वसाधारणलाई समुद्र र तटीय क्षेत्रमा टाढा रहन आग्रह गरेका छन्। साथै भूकम्पपछि पहिरो जान सक्ने जोखिम रहेकाले सतर्क रहन पनि अनुरोध गरिएको छ। जापानी प्रधानमन्त्री सानाई टाकाचीले उकी सहर र हिकावा नगरमा शक्तिशाली कम्पन महसुस भएको बताउनु भएको हो। उहाँका अनुसार आरियाके र यात्सुरियो सागर क्षेत्रमा करिब 1 मिटर उचाइसम्मको सुनामी आउन सक्ने सम्भावना रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता असफल भए कडा सैन्य कारवाही गर्ने चेतावनी दिनुभएको छ। वार्ताका लागि अर्को अवसर प्रदान गर्न हाललाई सैन्य आक्रमणको निर्णय स्थगन गरिएको भए पनि संवादबाट निष्कर्ष ननिस्किए पनि पुनः आक्रमण सुरु गर्ने उहाँले स्पष्ट पार्नु भएको हो। अमेरिकी अनलाइन न्यूज पोर्टल एक्सियोसलाई दिएको एक अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामी इरानसँग गम्भीर वार्ताको क्रममा छौं। यदि यसबाट सकारात्मक परिणाम ननिस्किए हामी पुनः कडा सैन्य कारवाहीमा फर्किनेछौं। कूटनीतिक समाधानका लागि कति समय दिनुहुन्छ भन्ने प्रश्नमा ट्रम्पले थप्नुभयो, हामीसँग धेरै समय छैन, यो प्रक्रिया त छिट्टै टुङ्गिन्छ नत्र अगाडि बढ्दैन। मध्यस्थकर्ता मुलुकहरू र अन्य क्षेत्रीय साझेदारहरूको आग्रहमा आफूले शुक्रबारका लागि तय गरिएको सैन्य आक्रमण रोकेको ट्रम्पले उल्लेख गर्नुभएको हो। उहाँले अमेरिकी दबावका कारण इरानी सैन्य शक्ति कमजोर भएपछि मात्र इरानका वार्ताका लागि इच्छुक देखिएको दावी समेत गर्नुभएको हो। संचारकर्मीहरूसँग कुराकानी गर्दै ट्रम्पले, हामी राम्रो वार्ता गरिरहेका छौं, हेरौं के हुन्छ, मलाई लाग्छ केही सकारात्मक नतिजा निस्कने सम्भावना छ। यदि वार्ता सफल भयो भने राम्रो, अन्यथा हामी 2 दिन अघिकै स्थितिमा फर्किनेछौं। इरानको मुद्दामा अमेरिकी प्रशासन र इजरायली सरकारको धारणा लगभग समान रहेको ट्रम्पको भनाइ छ। यसका साथै हर्मो जल सन्धि पार गर्ने क्रममा जहाजहरूमाथि भएको आक्रमणको क्षतिपूर्ति अमेरिकाको नियन्त्रणमा रहेको इरानी सम्पत्तिबाट असुल गरिने उहाँले दोहोर्याउनु भएको हो। हामी उनीहरूले पुर्याएको क्षतिको भुक्तानीका लागि इरानकै पैसा प्रयोग गर्नेछौं, उहाँले भन्नुभयो। क्षेत्रीय स्रोतहरूलाई उद्धृत गर्दै सार्वजनिक भएका रिपोर्टहरूका अनुसार ओमान र इरान बीचको वार्तामा केही प्रगति भएको छ। यद्यपि हालसम्म कुनै औपचारिक सम्झौता भने भइसकेको छैन। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले तेहरानले संयुक्त राज्य अमेरिकालाई युद्धको अन्त्य र समय निर्धारण गर्ने अनुमति नदिने स्पष्ट पार्नु भएको छ। इरानको अर्ध सरकारी समाचार एजेन्सी मेहराका अनुसार प्रवक्ता बेघाईले सोमबार आयोजित एक पत्रकार सम्मेलनमा यस्तो धारणा राख्नु भएको हो। अमेरिका विगत 5 महिनादेखि दलदलमा फँसेको टिप्पणी गर्दै बेघाईले भन्नुभयो, हामी अमेरिकी पक्षलाई युद्ध र शान्तिको समय निर्धारण गर्न दिने छैनौं। आवश्यक परेको समयमा हामी आफ्नै प्रतिरक्षा गर्नेछौं। ओमानसँगको वार्ताका सम्बन्धमा बोल्दै उहाँले हर्मुज जल सन्धिको व्यवस्थापनका विषयमा भइरहेको छलफलमा अमेरिकाको कुनै संलग्नता नरहेको बताउनु भएको हो। उहाँले उक्त वार्तालाई सकारात्मक भन्दै यो इरान र ओमान बीचको द्विपक्षीय मामिला भएको स्पष्ट पार्नु भएको हो। साथै उक्त जलमार्ग हाल बन्द रहेको जानकारी पनि उहाँले दिनुभएको हो। प्रवक्ता बेघाईले केही खाडी मुलुकहरू इरान विरुद्धको अमेरिकी युद्धमा संलग्न रहेको दावी पनि गर्नुभएको हो। यसैबीच क्यास्पियन सागरमा युक्रेनले इरानी व्यावसायिक जहाजमाथि गरेको आक्रमणप्रति कडा आपत्ति जनाउँदै उहाँले यसको प्रत्याशित परिणाम हुने चेतावनी दिनुभएको हो। सप्ताहन्तमा भएको उक्त आक्रमणमा पनि एक नाविकको मृत्यु भएको थियो। सामाजिक सञ्जाल एक्समा एक विज्ञप्ति जारी गर्दै बेघाईले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले इजरायलको इसारामा युरोपलाई युद्धमा तान्नका लागि यो कदम चालेको आरोप लगाउनु भएको छ। उहाँले यस कार्यलाई संयुक्त राष्ट्र संघको बडापत्रको घोर उल्लङ्घन र पूर्णत अवैध तथा अनुचित भन्दै इरानले यसको जवाफ कडा दिने बताउनु भएको हो।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत जुलाईदेखि इरानसँगको सैन्य द्वन्द्व पुनः सुरु भएता 4 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 207 जना घाइते भएका छन्। पेन्टागनले डिफेन्स क्याजुअलिटी एनालाइसिस सिस्टमले अद्यावधिक गरेको तथ्याङ्क अनुसार जुलाई 25 सम्म इरान विरुद्धको अमेरिकी सैन्य अभियान एपिक क्युरीका क्रममा कुल 14 अमेरिकी सैन्य कर्मचारीको मृत्यु भएको छ भने 417 जना घाइते भएका छन्। रक्षा मन्त्रालयको डाटाबेसमा हालै ओभरसिज अपरेसन नामक नयाँ श्रेणी थपिएको छ, जसले जुलाई 7 देखिका सैन्य हाताहातीलाई छुट्टै समेटेको छ। यस श्रेणीमा 4 जनाको मृत्यु र 207 जना घाइते भएको सूचीकृत गरिएको छ। यद्यपि यसमा मृतकहरूको नाम उल्लेख गरिए पनि घाइतेहरूका बारेमा समय, स्थान वा घटनाको प्रकृति जस्ता विस्तृत विवरणहरू उपलब्ध गराइएको छैन। पछिल्लो चरणको अमेरिका इरान द्वन्द्वमा 4 जना मृतकको संलग्नता पुष्टि भइसकेको भए पनि घाइते भएका सबै 207 जना सोही द्वन्द्वसँग सम्बन्धित हुन् वा होइनन् भन्ने विषयमा पेन्टागनले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अमेरिकी कानूनी प्रावधान अनुसार कांग्रेसको पूर्व स्वीकृति बिना राष्ट्रपतिले अमेरिकी सेनालाई 60 दिनभन्दा बढी समय युद्ध वा शत्रुतापूर्ण गतिविधिमा संलग्न गराउन पाउँदैनन्। विभिन्न संचार माध्यमका अनुसार ट्रम्प प्रशासनले जुलाई 10 मा कांग्रेसलाई एक पत्र पठाउँदै जुलाई 7 मा हर्मोज जलडमरू मध्ये भएर जाँदै गरेका 3वटा व्यापारिक जहाजमाथि इरानले गरेका आक्रमणलाई अघिल्लो युद्ध विराम सम्झौताको उल्लङ्घनका रूपमा परिभाषित गरेको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियामाथि लगाइएका सम्पूर्ण बाँकी प्रतिबन्धहरू तत्काल हटाउन र देशको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन आह्वान गर्नुभएको छ। सिरियाको 2 दिने भ्रमण सम्पन्न गर्ने क्रममा राजधानी दमस्कसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुटेरेसले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई पूर्वाधार, शिक्षा, स्वास्थ्य र जीविकोपार्जन क्षेत्रमा लगानी गर्दै सिरियाको पुनरुत्थानमा सहयोग गर्न अपील गर्नुभएको हो। साथै शरणार्थीहरूको सुरक्षित, स्वैच्छिक र सम्मानजनक फिर्तीका लागि आवश्यक वातावरण निर्माण गर्न प्रयासहरू तीव्र पार्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। लेबनानी सेनाले इजरायलद्वारा भइरहेका निरन्तर आक्रमण र विद्यमान समझदारीको उल्लङ्घनका कारण दक्षिण लेबनानमा सेना परिचालन र विस्थापित बासिन्दाहरूको घर फिर्ती प्रक्रियामा गम्भीर अवरोध पुगेको जनाएको छ। सेनाद्वारा जारी विज्ञप्तिका अनुसार इजरायली पक्षबाट विभिन्न क्षेत्रमा घरहरूको योजनाबद्ध विनाश, गोलाबारी र मेसिनगन प्रहार भइरहेका छन्। यस क्रममा एक खानेपानी सुविधा केन्द्र ध्वस्त पारिएको छ र शताब्दीौं पुरानो जैतुन ओलिभका रुखहरूमा आगजनी गरिएको सेनाले उल्लेख गरेको छ। इजरायली सेनाले कफर तेब्नित, नबतिया अल फौका र जाप्तार अल गार्बिया लगायतका स्थानमा लेबनानी सैन्य पोस्टहरू नजिकै गोलाबारी गरेको र यसले सेनाको कार्य सम्पादनमा व्यवधान पुर्याएको बताइएको छ। अब खेल प्रसंग। पाकिस्तानको इस्लामाबादमा जारी काबा पुरुष भलिबल लीगमा नेपालले खेलेको सबै 6 खेलमा पराजित हुँदै अन्तिम भएको छ। लीग चरणमा जितविहीन बनेको नेपाल मंगलबार 5औं स्थानको लागि भएको खेलमा काजाकिस्तानसँग सोझो सेटमा पराजित भएको हो। यो हारपछि 6 टोली सहभागी प्रतियोगितामा नेपाल जितविहीन रहँदै अन्तिम स्थानमा रहेको हो। इस्लामाबाद स्थित लियाकत जिम्नासियममा भएको खेलमा काजाकिस्तानले पहिलो सेट सहजै 25-18 ले आफ्नो पक्षमा पारेको हो। प्रतिस्पर्धात्मक दोस्रो सेट काजाकिस्तानले टाइब्रेकरमा 27-25 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट पनि काजाकिस्तानले 25-20 ले आफ्नो पक्षमा पार्दै पाँचौं स्थान हात पारेको हो। लीग चरणको पहिलो खेलमै काजाकिस्तान विरुद्ध नेपालले 2 सेट गुमाए पनि शानदार पुनरागमन गरेको थियो, तर निर्णायक सेटमा पराजित भएको थियो। पाँचौं स्थानको प्लेअफमा काजाकिस्तान विरुद्ध बदला लिँदै सुखद रूपमा प्रतियोगिता समाप्त गर्ने नेपालको लक्ष्य पूरा हुन सकेन। नेपालले लीग चरणमा 5 खेल खेल्दा 3 खेल 5 सेटमा पुगेर पराजित भएकाले 3 अङ्क जोड्न सफल भएको थियो। काजाकिस्तान सहित श्रीलंका र बंगलादेशसँग नेपाल पाँचौं सेटमा पुगेर पराजित भएको थियो भने पाकिस्तान र उज्बेकिस्तानसँग सोझो सेटमा पराजित भएको थियो। एफआईभीबीको विश्व वरीयता मान्यता प्राप्त प्रतियोगिता भएकोले नेपालले यस प्रतियोगिताबाट एफआईभीबीको वरीयतामा समावेश हुने अवसर पाए पनि सेमी फाइनल पुग्न असफल भएपछि पदक जित्ने लक्ष्यमा भने पूरा हुन सकेन। भारतीय पुरुष राष्ट्रिय क्रिकेट टोलीका सहायक प्रशिक्षक रायन टेन डोसकाटेले पदबाट राजीनामा दिनुभएको छ। इङ्ल्यान्ड विरुद्धको T20I र एक दिवसीय श्रृङ्खला सकिएसँगै उहाँले जिम्मेवारी छाड्नु भएको हो। क्रिक इन्फोका अनुसार टेन डोसकाटोले इङ्ल्यान्ड भ्रमणकै क्रममा भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईलाई पनि आफ्नो निर्णयबारे जानकारी गराउनु भएको थियो। इङ्ल्यान्ड भ्रमणमा भारतले T20 र एक दिवसीय दुवै श्रृङ्खला गुमाएको थियो। नेदरल्यान्ड्सका पूर्व कप्तान टेन डोसकाटे सन् 2024मा राहुल द्रविडको स्थानमा गौतम गम्भीर मुख्य प्रशिक्षक बनेपछि भारतीय टोलीसँग आबद्ध हुनुभएको थियो।
बलिउड अभिनेता टाइगर श्राफ प्रतिष्ठित डुरान्ड कप फुटबल प्रतियोगिताबाट व्यावसायिक फुटबलमा डेब्यू गर्ने नजिक पुग्नु भएको छ। भारतीय संचार माध्यम रेभ स्पोर्ट्सका अनुसार 135औं संस्करणको डुरान्ड कपका लागि टाइगर मुम्बई एएफसीको टोलीमा समावेश हुनुभएको हो। उहाँले पछिल्लो समय टोलीसँग नियमित प्रशिक्षण गरिरहनु भएको छ र समूह चरणको अन्तिम खेल मैदानमा उत्रने सम्भावना रहेको बताइएको छ। टाइगरले सन् 2024मा मुम्बई एएफसी सार्वजनिक गर्नुभएको थियो र हाल क्लबका ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। क्लबले छोटो समयमै उल्लेखनीय सफलता हासिल गर्दै उद्घाटन महाराष्ट्र स्टेट क्लब लीगको उपाधि जितेको थियो। गत सिजन I league 3मा तेस्रो स्थान हासिल गरेपछि मुम्बई एएफसीले पहिलो पटक डुरान्ड कप खेल्ने अवसर पाएको हो। समूह ईमा रहेको मुम्बई एएफसीले सिलिङ लाजोङ एएफसी, नोङसेह स्पोर्ट्स एन्ड कल्चरल क्लब तथा ल्याङ स्किनिङ एएफसी सँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणका सबै खेल सिलिङमै हुनेछन्। शरीरलाई हाइड्रेटेड राख्न, पाचन सुधार गर्न, शरीरको तापक्रम नियन्त्रण गर्न र खाना पचाउन पानी आवश्यक पर्छ। बिहान खाली पेटमा मनतातो पानी पिउनुले शरीरमा जम्मा भएका अशुद्धताहरूलाई बाहिर निकाल्छ। आखिर के हो त पानी पिउने सही नियम? पानी बिना मानिस बाँच्न सक्दैन, किनकि यो शरीरको लागि आवश्यक छ। तिर्खा मेटाउनुको साथै यसले शरीरलाई हाइड्रेटेड राख्न, पाचन सुधार गर्न, शरीरको तापक्रम नियन्त्रण गर्न र खाना पचाउन पनि मद्दत गर्छ। दैनिक सही मात्रामा पानी नपिउँदा शरीरमा अनेक समस्याहरू निम्तिन सक्छन्, तर पानी पिउनु पर्याप्त हुन्न। सही समयमा र सही तरिकाले पानी पिउनु उत्तिकै महत्त्वपूर्ण मानिन्छ। धेरै मानिसहरू एकैचोटि धेरै पानी पिउँछन् वा तिर्खा नलागेसम्म पर्खन्छन्, जुन स्वास्थ्य बानी होइन। आज हामी कुराकानी गर्दैछौँ पानी पिउने सही नियमहरूबारे, जसले तपाईँको स्वास्थ्यलाई राम्रो राख्न मद्दत गर्छ। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने। बिहान खाली पेटमा 1 वा 2 गिलास पानी पिउनाले शरीरले हाइड्रेसन पाउँछ र दिनको राम्रो सुरुवात हुन सक्छ। तपाईँ हलुका मनतातो वा तातो पानी पिउन सक्नुहुन्छ। यसले अघिल्लो रातबाट शरीरमा जम्मा भएका अशुद्धताहरूलाई बाहिर निकाल्छ र तपाईँलाई लामो समयसम्म स्वास्थ्य राख्छ। पानी बिस्तारै पिउनुहोस्। एकैचोटि धेरै पानी पिउनुको सट्टा दिनभरि थोरै मात्रामा पानी पिउनु राम्रो हुन्छ। यसले शरीरलाई पानीको राम्रो प्रयोग गर्न मद्दत गर्छ। त्यसकारण एक गिलास एकैचोटि घुट घुट गरेर पिउनुहुन्न, बरु 3-4 सासमा यसलाई पिउनु राम्रो मानिन्छ। बेसार पानी पिउने। उभिएर वा हिँड्दै पानी नपिउनुहोस्, यसले समस्या निम्त्याउन सक्छ। पहिलो त पानी पोखिन सक्छ। बसेर पानी पिउँदा पानी बिस्तारै पेटमा पुग्छ। पानी चिसो छ भने त झन उभिएर पिउनै हुन्न। खाना खाएको 1 घण्टापछि मात्र पानी पिउनुहोस्। खाना खाए लगत्तै पानी पिउनु हुँदैन। यसले पेट दुख्न सक्छ वा पाचनमा बाधा पुर्याउन पनि सक्छ। खाना खाएको 1 घण्टापछि पानी पिउन सक्नुहुन्छ। खाना खाए लगत्तै पानी पिउनु पर्यो भने निकै कम मात्रामा मात्रै पानी पिउनुहोस्। दिनभरि प्रत्येक घण्टा पानी पिउने। प्रत्येक व्यक्तिको पानीको आवश्यकता फरक फरक हुन्छ। तपाईँलाई चाहिने पानीको मात्रा तपाईँको उमेर, मौसम वा स्वास्थ्यमा निर्भर गर्दछ। यद्यपि यो व्यक्ति अनुसार फरक हुन सक्छ। त्यसैले तपाईँले दिनभरि प्रत्येक घण्टा थोरै पानी पिउनुपर्छ। यसले धेरै समस्याहरू समाधान गर्न मद्दत गर्न सक्छ। यी त रहे पानी पिउने सही नियम। आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।